खिलराज रेग्मी, दोस्रो नम्बर हाम्रो केसी श्रीमान हुनुहुन्छ नि, बलराम केसी, अर्को राजेन्द्र प्रसाद कोइराला श्रीमान, अर्को अनुपराज शर्मा श्रीमान प्रधान न्यायाधीश भइसकेको, अर्को चाहिँ रायमाझी श्रीमान प्रधान न्यायाधीश भइसक्नु भएको।
बलराम केसी,
यी पाँचजनाले व्यक्तिकै नाममा लगेको ठिक छ, सरकारको नाममा ल्याउन हुँदैन, मोही कायम गर्नु भनेर फैसला
व्यक्तिमा लगिसके पछाडि व्यक्तिको तर्फमा चाहिँ फैसला गर्नुपर्छ, यो चाहिँ उनीहरूले पैसा लिइसकेका छन् भन्ने हिसाबले
हो, सरकारको बनाउनु हुँदैन भनेर भन्नुभयो नि। यो त भ्रष्टाचार रहेछ त।
धेरै ठुलो भ्रष्टाचार भयो त।
अनि के कानुन एउटै होइन सबैका लागि? जे मन लाग्यो त्यही जुनसुकै बेला निर्णय गर्नु भने कर्मचारीले पनि त कानुन बमोजिमका निर्णय गरेका छन् नि, कानुनै देखाएर गरेका छन् नि।
गरेका छन्।
मन्त्री परिषदले निर्णय गर्ने, न्यायाधीश प्रधान न्यायाधीश सबैले व्यक्तिका नाममा बनाउनु भन्ने फैसला गर्ने होइन, अख्तियारको प्रमुखले व्यक्तिको नाममा भनेर भन्ने, अनि मन्त्री परिषदले निर्णय गरेर कर्मचारीलाई गर्न लगाउने, अनि कर्मचारी जतिलाई जेल, अनि केपी ओलीदेखि लिएर माधव नेपालसम्म सबैलाई ललिता निवासमा, बाबुराम भट्टराईसम्म सबैलाई छुट।
मन्त्रीहरू जति चाहिँ
यस्तो भ्रष्ट व्यवस्था नि कहाँ 84सम्म पुग्छ? पुग्दै पुग्दैन नि।